कपी कलम नभएपछि पढ्न पाइँदैन, लेख्न पाइँदैन, अनि अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ, रुन मन लाग्छ, त्यस्तै।
हुनुहुन्न, कोही पनि हुनुहुन्न। अब बुवा भने नि आमा भने नि यो दुईजना छोराछोरीको म आफै हो। अहिले आफू पनि बिरामी छु, काम गर्न जान सक्दिनँ। त्यही हुनाले पनि अनि त्यो सानो छोरीले अलिअलि काम गरेर सघाइराखेको छ। ठुलो कुरा त मलाई यिनीहरूलाई पढाइ खर्च जुटाउन गाह्रो हुन्छ। खाना भनेको त दुःख सुख जस्तो गरी पनि खाइएला, बच्चा पढाउन लेखाउन गाह्रो भएको छ मलाई। मेरो लागि भन्दा पनि बच्चाहरूको लागि के गर्ने होला, कसो गर्ने होला भन्ने कुरा मलाई धेरै चिन्ता छ।
याद आउँछ। अब रक्सी जाँड रक्सी नखानु भएको भए त जिउँदो हुनुहुन्थ्यो होला, अहिले देख्न पाउँथ्यो होला जस्तो लाग्छ। अनि बुवा पनि हुनुहुन्न, अनि हामीलाई हेर्ने मान्छेहरू पनि कोही छैनन्। हामी अब बुनुले व्यापार गर्छ, अर्चनाले व्यापार गरेको पैसाले नै हामीले पढाइ खर्च, खाने खर्चहरू सब चलाउने हो है।
हामी धेरै पढ्न चाहन्छौँ, तपाईहरूले सकेको सहयोग गरिदिनु भन्न चाहन्छु।
हजुर सम्पूर्णलाई एकसाथ मैले स्वागत गर्न चाहे।
Thank you.
हजुरको परिचयबाट जाउँ है।
मेरो अम्बिका पराजुली।
अनि हजुरको नाम चाहिँ?
मेरो श्रेषना पराजुली।
अनि हजुरको?
अर्चना पराजुली।
अर्चना पराजुली। अर्चनालाई चाहिँ हामीले हिजो केही सामाजिक सञ्जालमा देखेका थियौँ, जसरी चाहिँ उहाँले पानी बेचिरहेको क्रममा उहाँसँग केही सामाजिक सञ्जालका केही व्यक्तिहरूले चाहिँ कुराकानी गर्नुभएको थियो होइन। ओके, जसरी चाहिँ उहाँले बाटोमा यस पानी बेच्नुहुन्छ, उहाँ चाहिँ कसरी पुग्नुभयो, अवस्था कसरी चाहिँ त्यस्तो सिर्जना भयो, अलिकति भनिदिनुहोस् न। मैले हजुरलाई नै सोध्न चाहेँ।
मेरो अब कमाएर दिने मान्छे छैन, आफू पनि बिरामी छु, अनि मेरो आर्थिक अवस्था एकदमै कमजोर छ। केही छैन भन्दा पनि हुन्छ। मेरो सम्पत्ति आफ्नो मान्छे जे भने पनि मेरो दुईजना छोरीहरू हो। मेरो आर्थिक अवस्था कमजोर हुनाले गर्दा छोरी पानी बेच्न गएको
जस्तै पढ्दै हुनुहुन्छ होइन?
हो।
कतिमा पढ्नुहुन्छ हजुर?
3।
3मा पढ्दै हुनुहुन्छ। अनि हजुर चाहिँ?
म 7मा।
7मा पढ्दै हुनुहुन्छ। कस्तो छ हजुरको पढाइ?
राम्रो छ।
राम्रो छ। के भन्नुहुन्छ टिचरहरूले?
केही पनि भन्नुहुन्न।
ओके, जस्तो कि भन्नुभयो हजुरले कोही पनि हुनुहुन्न, मेरो कमाएर दिने कोही पनि हुनुहुन्न भन्नुभएको छ। हुन त हिजो नानीले पनि भन्नुभएको थियो कि मेरो बुबा हुनुहुन्न भन्नुभएको थियो, यसको विषयमा अलिकति भनिदिनुहोस् न।
हो। बित्नु भएको हो, फागुनमा बित्नु भएको, 7-8 महिना भयो। हुनुहुन्न, कोही पनि हुनुहुन्न। अब बुवा भने नि आमा भने नि यो दुईजना छोराछोरीको म आफै हो। अब दुःख छ, अहिले आफू पनि बिरामी छु, काम गर्न जान सक्दिनँ। त्यही हुनाले पनि अनि त्यो सानो छोरीले अलिअलि काम गरेर सघाइराखेको छ। त्यो घर चलाउन गाह्रो छ मलाई।
जस्तो हिजो नानीले भन्दै हुनुहुन्थ्यो मेरी आमा बिरामी हुनुहुन्छ, उहाँलाई चाहिँ मुटुको रोग छ भन्नुभएको थियो, त्यो लगायत चाहिँ हजुरलाई के के भएको छ भनिदिनुहोस् न।
अहिले चाहिँ अब मलाई यो किडनीमा पनि अलिकति समस्या छ भन्ने कुरा भएको छ देखाउँदाखेरि। अनि यो टाउको पनि दुख्छ, आँखा पनि दुख्छ। यो टाउको लागि पनि धेरैतिर गइसकेँ, उपचार गर्नको लागि गरेँ, राम्रो भएको छैन। हिँड्न सक्दिनँ, रिङ्गटा लाग्छ, त्यस्तै छ।
जस्तो कि नानीको बुवा हुनुहुन्न, यो संसार छोडेर गइसक्नु भयो होइन, के कारणले जानुभएको हो?
उहाँको पनि त्यही किडनी र लिभर बिग्रेर जानुभएको
जस्तो नानीले भन्नुहुन्थ्यो कि मेरो बुवाले बिचमा धेरै रक्सीहरू खानुभयो, त्यो कारणले पनि जानुभएको भन्नुभयो होइन?
हो। रक्सी खानुहुन्थ्यो, अनि अब नखानु भन्दा नमान्ने, खाइरहने, अनि त्यसैले गर्दा अब रोग लाग्यो। अनि अलिअलि भएको सम्पत्ति पनि सिद्धियो, अहिले केही पनि छैन, गाह्रो छ।
त्यो आफन्तीहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न, हेर्ने खालको हुनुहुन्न।
हुनुहुन्न भन्नाले हजुर 3जना मात्रै हुनुहुन्छ।
हजुर हजुर, हामी तिनजना मात्रै हो, दुईटा छोरी म, तिनजना बस्छौँ।
काठमाडौँ जस्तो ठाउँमा बस्नु भएको छ, हजुर आफैमा बिरामी हुनुहुन्छ, केही गर्न सक्नुहुन्न, कमाएर दिने पनि कोही हुनुहुन्न होइन? नानीले पानी बेच्नुहुन्छ, त्यो बाटो त कति नै हुन्छ होला होइन? कसरी चाहिँ टारिरहनु भएको छ जीवन चाहिँ?
एकदम दुःख सुख गरेर खाइरहेछौँ। छोरीहरू पढाउन गाह्रो भइरहेछ। ठुलो कुरा त मलाई यिनीहरूलाई पढाइ खर्च जुटाउन गाह्रो हुन्छ। खाना भनेको त दुःख सुख जस्तो गरी पनि खाइएला, बच्चा पढाउन लेखाउन गाह्रो भएको छ मलाई। घर भाडा तिर्नुपर्छ, भाडा तिर्न गाह्रो भएको छ। मेरो लागि भन्दा पनि बच्चाहरूको लागि के गर्ने होला, कसो गर्ने होला भन्ने कुरा मलाई धेरै चिन्ता छ।
भनेपछि ओके, जस्तो छोरीहरूलाई पढाउनु पर्यो होइन, कहाँ पढाइरहनु भएको छ उहाँलाई चाहिँ? हजुरले नानीहरूको स्कुलमा चाहिँ कति तिर्नुपर्छ खर्च?
स्कुलमा त खास तिर्नु पर्दैन, स्कुलमा त तिर्नु पर्दैन।
त्यही पनि कापी किन्नु पर्यो, कलम किन्नु पर्यो।
अब कपी कलम किन्न परिहाल्यो, ड्रेस किन्न पर्यो, त्यसको लागि पनि खर्च जुटाउन गाह्रो छ अहिले यतिखेर मलाई।
जस्तो कि एउटा सानो कोठामा बसिरहनु भएको छ, यो कोठाको चाहिँ कति तिर्नुपर्छ हजुरले?
3000 बाल तिर्नुपर्छ।
3000 तिर्नुपर्छ।
हजुर, 3000 बाल तिर्नुपर्छ। 100 रुपियाँ बत्तीको, पानी लिन पर जानुपर्छ, बोक्न सक्दिनँ। यस्तै छ दुःख।
एकदम निकै गाह्रो अवस्था छ, हजुर आफैले सक्नुहुन्न होइन, र जसरी चाहिँ नानीहरू स्कुल जानु पर्यो त्यो अवस्थामा पनि हजुरलाई निकै गाह्रो हुन्छ होला होइन?
हुन्छ, गाह्रो हुन्छ। अब त्यसैले गर्दा पनि त्यो सानो छोरीले अर्चनाले सघाउँछ, यस्तै गरी चल्या छ।
जसरी पानी बेचेर चाहिँ नानीले दिनमा कति रकम लिएर आउनुहुन्छ?
शनिबारको दिन पर्यो भने अलिअलि हुन्छ, अरू बार त पानी नै बिक्दैन, व्यापार गर्ने पनि धेरै छन्, त्यति राम्रो आम्दानी छैन अहिले।
जस्तो कि घर परिवारबाट पनि निकै टाढा हुनुहुन्छ, हजुरलाई कसैले साथ र सपोर्ट पनि दिनुभएको छैन, खासमा के कारणले चाहिँ हजुरको परिवारहरू टाढा हुनुभएको छ हजुरबाट?
अब श्रीमान पहिला पनि अब त्यो खाइदिने, त्यसले गर्दाखेरि अब खायो भने अनि अलि पर पर जस्तो भयो। अनि बितेपछि त बित्नुभन्दा अगाडि नै अलग्गै हो, धेरै समय अघिदेखि नै अलग्गै हो। बितेपछि त झन् हेर्ने मान्छे नै छैन, यसै पनि अलग्गै।
जस्तो कि नानीहरूसँग चाहिँ मैले कुराकानी गर्न चाहेँ होइन, जसरी नानीहरूसँग कुराकानी गर्न चाहेँ, जसरी चाहिँ मम्मीले केही गर्न सक्नुहुन्न होइन, बुबा हुनुहुन्न, कमाएर दिने पनि कोही हुनुहुन्न, हजुर दुवैजना स्कुल जानुहुन्छ, अरू विद्यार्थीहरूभन्दा हजुर चाहिँ अलिकति फरक हुनुहुन्छ होइन, अब हजुरले टाइममा कापी पाउनुहुन्न, कलम पाउनुहुन्न होला, त्यस्तो अवस्थामा चाहिँ कस्तो महसुस गर्नुहुन्छ हजुरले, के सोच्नुहुन्छ हजुरले चाहिँ?
दुखी महसुस हुन्छ। अब कपी कलम नभएपछि पढ्न पाइँदैन, लेख्न पाइँदैन, अनि अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ, रुन मन लाग्छ, त्यस्तै।
हजुरलाई चाहिँ
मलाई कपी कलम नभए साथी म
आज हजुरलाई सन्चो पनि छैन, हजुरले बोल्न सक्नु भएको छैन, म हजुरसँग धेरै कुराकानी गर्दिनँ है। जस्तो कि अरू साथीहरूलाई र हजुरमा हेर्ने दृष्टिकोण चाहिँ कस्तो खालको छ? टिचरहरूले चाहिँ हजुरलाई समान रूपमा हेर्नुहुन्छ, सबै जस्तो व्यवहार गर्नुहुन्छ?
हजुर, गर्नुहुन्छ।
जस्तो कि हजुरको साथीहरू पनि हुनुहुन्छ होला होइन, अलिकति स्ट्यान्डर्ड टाइपको हुनुहुन्छ होला, र हजुरले टाइममा खाजा खान नपाउँदा अथवा के गर्न नपाउँदाखेरि साथीहरूबाट कस्तो खालको चाहिँ हजुरले व्यवहार पाउनुहुन्छ?
राम्रो व्यवहार त पाएको छैन साथीहरूबाट, पाउँदिनँ।
पाउनु भएको छैन, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
बोल्नुहुन्न, त्यस्तै बोल्नुहुन्न। अरू साथीहरूभन्दा मसँग चाहिँ अलिक फरक व्यवहार गर्नुहुन्छ।
जस्तो कि घरमा अलिकति बलियो मान्छे नभएको हुनाले जसरी छोरीहरूले पनि साथीहरूबाट अलिकति टाढा हुनु परेको छ, साथीहरूले उहाँलाई समान व्यवहार गर्नुहुन्न होइन, यस्तो अवस्थामा त पक्कै निकै गाह्रो र हजुरलाई चाहिँ निकै दुःख लाग्छ होला नि है?
धेरै दुःख लाग्छ। अरूको बच्चाहरूले अब मिठो खाँदा, राम्रो लगाउँदा, अब स्कुलमा पनि अरूको बच्चाहरू राम्रोसँग हिँडेको देख्दाखेरि आफूलाई चित्त दुख्छ, गरौँ भने पुर्याउन सक्दिनँ, चित्त दुख्छ।
एकदम पक्कै पनि यो एकदम निकै चित्त दुख्छ होला, किनभने हजुर एउटै आमा हुनुहुन्छ, आमाको मन भनेको आफ्नो सन्तानप्रति कस्तो खालको हुन्छ होइन, सन्तानको दुःख देख्न सकिँदैन, यस्तो अवस्थामा हुनुहुन्छ हजुर। जसरी अहिले औषधिहरू खाइरहनु भएको छ?
अब अहिले कमाइ पनि त्यति छैन, त्यो छोरीले अलिअलि गरिरहेछ, त्यसबाट घर धान्न गाह्रो छ। औषधि भनेको त अब त्यस्तै हो।
औषधिहरू खानु भएको छैन हजुरले? जस्तो कि नानी हजुरले चाहिँ राति कति बजीसम्म पानी बेच्नुहुन्छ?
8।
8 बजीसम्म बेच्नुहुन्छ। त्यति रातिसम्म पानी बेच्दाखेरि हजुरलाई के अप्ठ्यारोहरू हुन्छ?
हुँदैन।
हुँदैन। जस्तो कि त्यहाँ थुप्रै व्यापारी हुनुहुन्छ, हजुरभन्दा धेरै ठुलो ठुलो हुनुहुन्छ, उहाँहरूले कहिलेकाहीँ हजुरलाई गाली गर्ने यताउति गर्नुहुन्छ?
कहिले काहीँ गर्नुहुन्छ।
कहिलेकाहीँ गर्नुहुन्छ।
ए, त्यसरी चाहिँ हजुरले पानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ दिदी त्यो बेच्नको लागि?
होलसेल कता हेर्ने हो, होलसेल जता हुन्छ त्यतैबाट लिएर आउने बेच्ने।
जस्तो कि हजुर हिँड्न चाहिँ सक्नुहुन्छ मजाले?
म त्यति छिटो हिँड्न सक्दिनँ, रिङ्गटा लाग्छ, हात खुट्टा गल्छ अनि रिङ्गटा लाग्छ, यो आँखा पनि दुख्छ। हिँड्न नसकेर नगएको, नत्र भने म काममा 12 घन्टा काम गर्थेँ, ज्यामी काम गरेँ नि 12 घन्टा गर्थेँ। अहिले हिँड्न नसकेरै नगएको हो, सकेको भए म कामै गर्न जान्थेँ,
योभन्दा अगाडि हजुरले ज्यामी गर्नुहुन्थ्यो?
ज्यामी काम गर्थेँ।
जस्तो कि अहिले घरको अवस्था एकदम निकै नाजुक छ होइन, निकै गाह्रो अवस्था छ। यस्तो अवस्थामा पक्कै पनि खान पनि निकै गाह्रो भएको छ होला, लाउनु पनि निकै गाह्रो भएको छ होला होइन?
छ, गाह्रो छ, गाह्रो छ। खर्च कम भएपछि अब खाना लाउन गाह्रो त हुने नै भयो, गाह्रो छ।
ओके, हामी लगभग अन्तिम चरणमा छौँ होइन। अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई जसले चाहिँ हजुरहरूलाई हेरेर बस्नु भएको छ?
अब म के भन्नु र, मेरो दुःख देखेर अब सहयोग गर्नुहुने जति सबैलाई धन्यवाद भन्छु। हेरिदिनु होला, मलाई सघाइदिनु होला। मेरो दुईटा बच्चाहरू छन्, अहिले यतिखेर म बिरामी छु। यो बच्चाहरू पढ्ने सहयोग गरिदिनु भयो भने पनि हजुरहरूलाई धेरै धर्म हुनेछ। अर्थ त म बोल्न जान्दिनँ, यति भन्छु।
त्यसरी चाहिँ जसरी हजुरको कोही नहुँदाखेरि होइन, आमा बिरामी हुँदाखेरि सर म्यामले चाहिँ कापी किताब नहुँदाखेरि त्यसरी गाली गर्दाखेरि कस्तो लाग्छ हजुरलाई?
चित्त दुख्छ, गाह्रो लाग्छ, ए म त सक्दिनँ रहेछु अनि साह्रै गरिब रहेछु जस्तो लाग्छ।
त्यस्तो सोच्नुहुन्छ हजुरले?
हजुर,
यो पक्कै पनि सोच्नु पनि स्वाभाविकै हो, किनभने हजुरको अवस्था निकै गाह्रो छ होइन, बिरामी आमा हुनुहुन्छ, बहिनी हुनुहुन्छ, यति सानी हुनुहुन्छ, तैपनि उहाँले पानी बेचेर चाहिँ केही रकमहरू अझै पनि जम्मा गर्दै हुनुहुन्छ होइन। र जसरी चाहिँ कहिलेकाहीँ स्कुलमा हेर्दाखेरि चाहिँ प्यारेन्ट्स डेहरू आउँछ होला होइन, साथीको हजुरले बुवाहरू देख्नुहुन्छ होला, मम्मीहरू देख्नुहुन्छ, सँगै हिँडेको देख्नुहुन्छ होला, त्यस्तो अवस्थामा हजुरलाई बुवाको कतिको याद आउँछ?
याद आउँछ। अब रक्सी जाँड रक्सी नखानु भएको भए त जिउँदो हुनुहुन्थ्यो होला, अहिले देख्न पाउँथ्यो होला जस्तो लाग्छ।
सानीलाई चाहिँ कतिको याद आउँछ बाबाको?
मलाई आउँदैन।
हजुरलाई आउँदैन?
मलाई त पहिला कति पिट्नुहुन्थ्यो अनि त्यसैले मलाई बाबा मन पर्दैन, मम्मी मात्र मन पर्छ।
पहिला बाबाले हजुरलाई पिटेको हुनाले मम्मी मात्र मन पर्नुहुन्छ हजुरलाई?
हो।
धेरै रक्सी खाएर पिट्नुहुन्थ्यो हजुरलाई? हजुरलाई पनि पिट्नुहुन्थ्यो?
पिट्नुहुन्थ्यो
जस्तो कि नानीले हिजो भन्नुभएको थियो पहिला मेरो ड्याडीले रक्सी खानुहुन्न थियो, साथीको घर गएपछि खान थालेको भन्ने कुराहरू पनि भन्नुभएको थियो होइन, के हो यो कुरा चाहिँ?
होला खै, हामीलाई त त्यो साथीहरूकोमा भन्दा पनि पहिल्यैदेखि नै खान थाल्नु भएको अरे। साथीहरूकोमा गएपछि पनि बिग्रिनु भयो होला। हामीलाई त केही भन्नु नथ्यो, रक्सी खाएर आउनुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो, मम्मीलाई मुख छाड्नुहुन्थ्यो, हिर्काउनुहुन्थ्यो, हामीलाई हिर्काउनुहुन्थ्यो। घरमा अब चामल भएको सामानहरू पनि बेच्नुहुन्थ्यो।
कति दुःख दिनुहुन्थ्यो मम्मीलाई, हजुरलाई, बुवालाई?
दुःख हामीलाई त धेरै दुःख दिने, एकदमै दुःख दिने। आर्थिक अवस्था कमजोर भएको बेलामा अब कमाएर पनि नलिएर आउने, अनि मम्मी चाहिँ ज्यामी काम गरेर कमाउनुहुन्थ्यो, त्यो पैसा पनि रक्सी खाएरै सकाइदिनुहुन्थ्यो। अनि काम गर्ने ठाउँमा आएर झगडा गर्नुहुन्थ्यो।
अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामीलाई सहयोग गरिदिनु होला। म अझ पढ्न चाहन्छु, हामी त्यो पढ्न चाहन्छौँ, पढेर ठुलो मान्छे हुन चाहन्छौँ।
चाहन्छौँ।
अब मम्मीको आर्थिक अवस्था कम छ, अनि बुवा पनि हुनुहुन्न, अनि हामीलाई हेर्ने मान्छेहरू पनि कोही छैनन्। हामी अब बुनुले व्यापार गर्छ, अर्चनाले व्यापार गरेको पैसाले नै हामीले पढाइ खर्च, खाने खर्चहरू सब चलाउने हो है। अनि पढ्नलाई पनि गाह्रै छ, अनि अब घर खर्च चलाउन गाह्रै छ। त्यही भएर अब सकेको सहयोग चाहिँ गरिदिनु होला भन्न चाहन्छु।
बुनु के भन्ने हजुर?
हामी धेरै पढ्न चाहन्छौँ, तपाईँहरूले सकेको सहयोग गरिदिनु भन्न चाहन्छु।
पक्कै पनि जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूलाई सहयोग गर्नुहुनेछ भन्ने ठुलो आशा बोकेका छौँ हामीले। यदि हजुरलाई कसैले सहयोग गर्न चाहनुभयो भने के मार्फत गर्ने हजुरको नम्बर, मोबाइल नम्बरहरू छ?
छ
ओके, एकचोटि भनिदिनुहोस् न है,
98 65 54 32 20,
फेरि एकचोटि भनिदिनुहोस्।
98 65 54 32 20।
उहाँले आफ्नो नम्बर भनिसक्नु भएको छ, यो हामीले भिडियोको अन्तिममा राख्नेछौँ। हजुरले चाहिँ उहाँलाई फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। यति भन्दै म बिदा चाहन्छु। हस्, thank so much.